बुटवलको रामनगरमा नयाँ वर्षसँगै फुटबलको माहौल तातिने भएको छ। बुटवलमा वैशाख ११ गतेदेखि दोस्रो लखन कप नकआउट फुटबल प्रतियोगिता आयोजना हुँदैछ। क्लबको एकता हाम्रो शक्ति, फुटबल खेल हाम्रो गर्विलो इतिहास भन्ने नारासहित बुटवल रामनगरमा दोस्रो लखन कप नकआउट फुटबल प्रतियोगिता आयोजना हुने भएको हो। लखन ब्रदर्श युथ क्लबको आयोजनामा हुने प्रतियोगिता यसअघि माघ २२ गतेदेखि सुरु गर्ने तयारी भएको थियो। प्रतिनिधि सभा निर्वाचनका कारण स्थगित गरिएको प्रतियोगिता अब नयाँ वर्ष २०८३ को वैशाख ११ गतेदेखि सञ्चालन हुने भएको हो। प्रतियोगितालाई लक्षित गर्दै मैदान मर्मतको काम तीव्र बनाइएको छ। क्लबका पदाधिकारी र सदस्यहरू दिनरात खटिरहेका छन्। करिब १.५ लाख रुपियाँको लागतमा मैदान सम्याउने, दुबो उमार्ने र हरियाली बनाउने काम भइरहेको छ। ग्रेडर, जेसीबी र रोलर प्रयोग गरी मैदान तयार पारिँदैछ भने नियमित पानी हाल्ने र तारजाली गर्ने काम भइरहेको छ।
हामीले अस्ति ग्रेडर लगायौँ, हिजो जेसीबी लगाएर छेउछेउमा रहेको माटोहरूलाई पटाएर फेरि रहेको माटोलाई कतै डम्पिङ गरेर राखेका छौँ र आज चाहिँ तेस्रो दिन रोलर ल्याएर गरेको छौँ र यसमा चाहिँ खर्च मोटामोटी एक लाख बिसदेखि एक लाख पचास हजारसम्म लाग्ने अनुमान हाम्रो रहेको छ। हिजोको दिनमा पनि सिद्धेश्वरी खेल मैदान हामीबाटै सुरु भएको हो त्यो बनाउन। त्यहाँ पनि हामीले हाम्रो पहुँच, हाम्रो सोचले पुगेसम्म हामीले गरिदियौँ त्यहाँ र यसपालि चाहिँ त्यहाँ गेम जुदाउनु हुन्न भन्ने हिसाबले हामी यता रामनगर ग्राउन्डमा गर्न लागेका छौँ। र रह्यो आर्थिकको कुरा, त्यसमा हाम्रो वडाले, नगरले दिनुभएको छ र विदेशमा हुने साथीभाइ र यहाँ कतिपय सङ्घ संस्थाहरूसँग हामीले सहयोग माग्दै हिँडेको छौँ।
३ दशकदेखि सक्रिय क्लब सामाजिक कामसँगै फुटबल विकासमा पनि अग्रसर रहँदै आएको छ। क्लबले गत वर्ष सिद्धेश्वर मैदानमा पहिलो संस्करणको फुटबल प्रतियोगिता सफलतापूर्वक सम्पन्न गरेको थियो।
गत साल पनि लखन कप नकआउट फुटबल प्रतियोगिता पहिलो गरेको थियौँ र यसपालि 30 वर्ष अगाडि हामीले भनौँ न हामी केही नजान्दा पनि हामीले लखन ब्रदर्स युथ क्लब खोलेको थियौँ। त्यो औपचारिक रूपमा हामीले यसरी चलाइरहेको थियौँ। २०७९ सालमा यसलाई दर्ता गरेर पूर्ण म अध्यक्ष भएपछि यसलाई चाहिँ पूर्ण एउटा कुनै उचाइमा पुगाउनुपर्छ भन्ने हाम्रो सोचका साथ सामाजिक काममा धेरै अग्रसर थियौँ हामी। त्यसमा चाहिँ हाम्रो हब नै फुटबल भएको भएर फुटबललाई पनि जोड्नुपर्छ भनेर गएको साल पहिलो लखन कप नकआउट फुटबल प्रतियोगिता भयो भने अहिले चाहिँ दोस्रोकोलाई वैशाख १ गतेदेखि हुने गरी अहिले मैदान हजुरहरूले देख्न सक्नुहुन्छ, तयारी हुँदैछ। माघ २२ गतेदेखि हुने तयारी थियो सिद्धेश्वरी खेल मैदानमा र अहिले चाहिँ आचार संहिता यो चुनावको कारणले गर्दा हामीले चाहिँ वैशाख ११ गतेबाट कार्यक्रम गर्न लागेका छौँ र यसमा चाहिँ हामीले अस्ति ७ गतेदेखि रामनगर ग्राउन्डमा ग्रेडर चलाई आज रोलर चलेको हजुरहरूले देखिराख्नु भएको होला।
वैशाख ११ गतेदेखि सुरु हुने प्रतियोगितामा १२ टोलीको सहभागिता रहनेछ। नयाँ वर्षसँगै हुने यस प्रतियोगिताले स्थानीय खेलकुद विकासमा टेवा पुग्ने अपेक्षा गरिएको छ। दोस्रो लखन कप फुटबल प्रतियोगिताले बुटवलको खेल गतिविधिलाई थप चलायमान बनाउने विश्वास गरिएको छ।
मैदान हाम्रो नाममा आयो भने त हामीले यहाँ स्टेडियममै, मिनी स्टेडियममै सोचेको हो। अब त्यो त हाम्रो वार्ड नम्बर ८ पर्यो, यो वार्ड नम्बर १० पर्यो, उता वार्ड नम्बर ७ पर्यो। अब जे होस् हामी जतिको मेहनती क्लबलाई राज्यले पहिचान गरेर जिम्मा दिए भने हामीले यसको रूपै बदल्न सक्छौँ भन्ने मैले पूर्ण विश्वास लिन्छु।
अरू के के तयारी भइरहेछ प्रतियोगिताको तपाईँहरूको?
प्रतियोगिताको अब खेलाडी छनौटमा हाम्रो राम थापा संयोजक हुनुहुन्छ, आर्थिक पाटोमा हाम्रो विकास गुरुङ हुनुहुन्छ। उहाँहरूले आफआफ्नो तयारी गर्दै हुनुहुन्छ र अहिलेसम्म मैले जानकारी आएअनुसार १२ टिम हुने हाम्रो टिममा १२ टिमको ११ दिनमा हामीले खेल सम्पन्न गरी भव्य र सभ्य रूपले सम्पन्न गर्ने हाम्रो तयारी छ।